चाहिँ पार्क लोकेसनमा बजारकै एउटा हार्ट अफ the टाउनमा भएकोले गर्दाखेरि यहाँनिर एकदमै ज्यादा दुर्गन्ध फैलिने भएकोले गर्दा र साथसाथै यहाँनिर नगरपालिकाको तर्फबाट पनि केही ढिलाइ भइरहेको छ। यो सहरी जुन चाहिँ डस्टबिनहरू छ फोहोर मैला उठाउने अलिकति ढिलाइ भइरहेको छ। र त्यो त्यति मात्र नभएर यो पार्क लोकेसनमा जुन चाहिँ डस्टबिन छ यो दीर्घकालीन धेरै ठुलो समस्याको एउटा जनताहरूले यहाँ भोग्नु परिरहेको छ। किनभने यो क्षेत्रमा यो जुन चाहिँ तपाईँहरूले देख्नुहुँदैछ एकदमै ज्यादा मैला गार्बेज यहाँनिर राखेर दुर्गन्ध पुरा फैलिने र साथसाथै दुर्गन्ध मात्रै नभएर भविष्यमा यो कुनै हैजाहरू पनि फैलिने एउटा सम्भावना यहाँ गोर्खा हामीले देखेको छौँ। र गोर्खा जनमुक्ति मोर्चाको तर्फबाट हामीले नगरपालिकासँग पनि कुरा गरेको छौँ र यहाँ जनताले पनि के चाहनुहुन्छ र जनताले पनि यसलाई हटाइदिने भन्ने माने जुन चाहिँ उहाँहरूको भनाइ छ र निवेदन छ त्यो आधारमा चाहिँ अब यसलाई चाहिँ हामी चाँडोभन्दा चाँडो नगरपालिकासँग पनि बसेर यो डस्टबिनलाई चाहिँ सफा गरेर यहाँ चाहिँ फोहोर मैला फ्याँक्ने चाहिँ बन्द गरिने र जुन चाहिँ यहाँ क्षेत्रको जुन चाहिँ सुपर मार्केटमा रहेका व्यवसाय गर्ने भाइहरू, दाजुहरू, दिदीबहिनीहरू छन् अनि साथसाथै यहाँ वरिपरि गाउँ पनि छन् र उहाँहरूलाई पनि एउटा मैला फ्याँक्नु त पर्यो र उहाँहरूलाई पनि एउटा नगरपालिकाकै तर्फबाट हामीले एउटा सोच राखेको छौँ कि दुई किसिमको डस्टबिन दिने, एउटामा कम्पोस्ट हुने अनि एउटामा डिकम्पोज जुन चाहिँ छ, अब त्यो एउटामा कुहुने चिजहरू अनि अर्कोमा चाहिँ नकुहुने चिजहरू राखेर चाहिँ त्यो मैलालाई चाहिँ यहाँनिर माने दिनहुँ गाडी आएर चाहिँ जुन चाहिँ नगरपालिकाको गाडी छ डस्टबिन के अरे यो मैला उठाउने, त्यो गाडीमा आएर चाहिँ उहाँहरूलाई हालिदिनु भयो भने चाहिँ एउटा स्वच्छ राम्रो हुन्छ। अनि उहाँहरूको पनि एउटा रुटिन हुन्छ कि बिहान हामीले नगरपालिकालाई भनेको हुन्छौँ कि तपाईँहरूले गाडी यहाँ राखिदिनुहोस्, त्यो समयभित्रमा उहाँहरूले यहाँनिर आएर चाहिँ त्यो गाडीमै डाइरेक्ट नै यसरी डम्प नगरेर डाइरेक्ट गाडीमै हालिदियो भने चाहिँ यहाँको बजारको परिवेश राम्रो भएर जान्छ। अनि साथसाथै यहाँनिर आउँदो जुन चाहिँ सङ्कटहरू देखा पर्दैछ कि यो डस्टबिनले एकदमै ज्यादा मैला भएर फोहोर दुर्गन्ध त छँदैछ, साथसाथै जुन चाहिँ एक किसिमको अब रोगहरू फैलिने सम्भावना छ त्यहाँबाट हामी बाँच्न सक्छौँ। र यो एउटा हाम्रो गोर्खा जनमुक्ति मोर्चा युवा मोर्चाको तर्फबाट पनि एउटा प्रयास भइरहेको छ कि जनता जनार्दनलाई अवगत गराएर एउटा मास पिटिसन चाहिँ नगरपालिकालाई पनि दिने पार्टीको तर्फबाट, अनि यहाँको जनतालाई पनि जागरुक गराएर यस्तो प्रकारको फोहोर मैला यसरी जतासुकै थुपारेर हुँदैन, एउटा कलेक्टिभ प्रकारले काम गऱ्यो भने चाहिँ भविष्यमा जनतालाई नै राम्रो हुन्छ भन्ने सोचले यो काम गरेको हो।
नमस्कार। यो खासै चाहिँ के भने यो पार्टीको एउटा उयो नहेरेर हुनु त हामी अब गोर्खा जनमुक्ति युवा मोर्चा खरसाङ युवा मोर्चाले हामीले जुन चाहिँ प्रकारले आजको यो सिग्नेचर क्याम्पेन गऱ्यौँ, तर यो हामीलाई देख्ने बित्तिकै एउटा पार्टीको उयो छाप देख्छ, तर एक्चुअलमा चाहिँ हामी एउटा सामाजिक तौरमा हामीले यो काम गरेको। किन भन्दाखेरि यहाँनिर अब जुन चाहिँ यो मैलाहरू यो थाक भएको छ, अहिले जमिएको छ होइन, यो एकदमै नराम्रो प्रकारको गन्धहरू फैलिएर चारतिर फेरि भएन यहाँ बाटो हिँड्ने मान्छेहरू नाक थुन्दै हिँडिरहेको, यो सबैहरू देखेर चाहिँ अब यसको केही समाधान हुन्छ कि भन्ने एउटा हामीले एउटा प्रयासमा छौँ है। र अब यो आज सिग्नेचर क्याम्पेन गरेँ किनभने यो गभर्मेन्ट प्रोपर्टी हो, हामीले भत्का भनेर भत्का सजिलो छैन र यसको अब यो भत्किएर पनि यसको समाधान पनि त हुनु पर्यो। यो मैलाहरू फेरि कहाँ लगेर राख्ने, यो विषयमा हामी फेरि आजको यो सिग्नेचर क्याम्पेनले के भन्छ, हटाउनु भन्छ या हटाउनु भन्दैन, मान्छेहरूको के छ राय हामीले बुझ्न चाहेको हो। र आज हामीले जति पनि हामीले सिग्नेचरहरू गरिदिनु भयो उहाँहरूको सबैको उयो नै यही छ कि मतलब यहाँबाट हटेको राम्रो, तर हटेर होइन, हटाउनु मात्रै नभएर चाहिँ यहाँको यसको मैलाको के समाधान पनि गरिदिनुपर्छ भन्ने जुन चाहिँ उहाँहरूले हामीलाई गुनासोहरू राख्नुभयो। र यसको विषय लिएर हामी फेरि यो म्युनिसिपालिटीसँग हामी चेयरम्यानहरूसँग बसेर कस्तो प्रकारले समाधान गर्ने र यो जग्गामा के गर्ने हो, यस्तो कतिवटा एउटा वाद विवाद पश्चात चाहिँ सायद यो हटाउने काम हुन्छ होला, हामी आशा राखेको छौँ यो अवश्य नै हुन्छ होला भन्ने। र अब दुःखको कुरो के भने अब खरसाङमा जग्गा छैन भनिन्छ है, तर पहिला यो यहाँनिर जब हामी सानो सानो हुँदाखेरि हामी स्कुलहरू पढ्दा यहाँनिर थिएन, यो डम्प गर्ने जग्गा थिएन, डस्टबिन थिएन। यहाँ मजाको यो एउटा पार्क गर्ने गाडीहरू राख्ने, यहाँ सब्जी दोकानहरू या मुनि मासु दोकानहरू, यस्तो बेला पनि यहाँ डस्टबिनहरू थिएन, तर अचानक यहाँ डस्टबिन बन्यो। र अब यो नहुँदा पनि पहिला भइरहेको थियो भने यसलाई यसलाई हटाएर अन्य समाधान गर्यो भने सायद हुन्छ होला, किनभने यो बजार बिचमा भएकोले गर्दा सबैलाई असुविस्ता भइरहेको छ। यो बर्खामा त झन् तपाईँको यो गन्ध आएर यति डरलाग्दो भएको हुन्छ, किनभने म्युनिसिपालिटीको अहिले जुन चाहिँ यो स्टक भएको छ मैला, यो पनि के भन्दाखेरि यो तपाईँको जुन चाहिँ यो अहिले बाटो बनिँदैछ भनी बाटो बनाउँदैछ, यो डम्पिङको बाटो बनिएकोले गर्दाखेरि अहिले त्यो गाडी कुद्ने अवस्थामा छैन र त्यसले गर्दा यो आज यो थुप्रिएको हो यो मैलाहरू। र अब यो बाटो क्लियर भएपछि यो हटिन्छ, तर अब भोलिको दिन बर्खामा पनि फेरि यस्तो काम हुन्छ, बर्खामा फेरि बाटो भत्किन्छ, फेरि यसरी डम्प अन्त गर्दा गर्दा यहाँको मान्छेले एकदमै दुःख झेल्नु परेकोले गर्दा चाहिँ यसको अन्य समाधान के छ अब हामी त्यो खोज्ने तर्फपट्टि लाग्नुको लागि चाहिँ आज यो हामीले सिग्नेचर क्याम्पेन हाम्रो युवा साथीहरूलाई लिएर खरसाङ युवा टाउन कमिटी महकुमा समिति हामी मिलेर चाहिँ यो सिग्नेचर क्याम्पेन गरेको। धन्यवाद।